उहाँको पार्टीको नाम त संस्कृति, अनि उहाँले जुन किसिमको भनेको छ जातलाई चाहिँ भनेर चाहिँ सार्की कमाई दमाईलाई चाहिँ पार्टीमा चाहिँ हुनु हुँदैन जुन किसिमको भनेको छ होइन हर्क साम्पाङले, त्यो चाहिँ बिल्कुलै चित्त बुझेन मलाई र जनताहरूलाई पनि चित्त बुझ्दैन। अब किनभनेदेखि कुनै बेला प्रधानमन्त्री बन्छु भनेर आएको हर्क साम्पाङलाई अहिले प्रधानमन्त्री दिया भए के हालत हुन्थ्यो हेर्नु त। जातलाई किन यस्तो भनेको? अहिले भनेको केटा र केटी मात्रै जात हो क्या। ए तपाईँको यो अब यो जात त्यो जात होइन क्या, जसलाई काट्ने त रातो रगत आउने हो, तपाईँलाई काट्ने रातो रगत आउने हो, मलाई काट्ने रातो रगत आउने। त्यस कारणले गर्दा यो जुन किसिमको चाहिँ यो चाहिँ अहिले चाहिँ भनौँ न भनेको छ हर्क साम्पाङले, यो किसिमले गर्दाखेरि जनताले अब उहाँलाई चाहिँ नरुसाउला जस्तो लाग्छ धेरै, किन त्यो धराना मात्रै सीमित हुने हो त हर्क साम्पाङ। अब हर्क साम्पाङ के हो, राई मगर के हो? उहाँले त जुन किसिमको त्यो भनेको छ नि जातैलाई तोकेर, त्यस्तो चाहिँ भन्नु मिल्दैन। पार्टी त संस्कृति पार्टी खोल्ने, श्रमको पार्टी भनेर, अनि श्रमको पार्टी भन्ने अनि जातमाथि चाहिँ अहिले जे पाइ त्यो भनिरहेको छ फल्ना ढिस्का, यस्तो बोल्नु नहुने क्या। यस्तो बोलेपछि जनताहरू त एकदमै अब रिसाउँछ क्या। किन रिसाउँछ भनेदेखि के भयो जनता, के भयो जनताहरू त एकदमै रिसाउँछ। किन भनेदेखि उहाँले बोल्नु नहुने शब्द जुन किसिमको बोलेको छ नि जातलाई तोकेर, उहाँलाई त मैले यसरी हेर्दाखेरि त यसो मनन गर्दाखेरि उहाँ चाहिँ अलिअलि साइको साइको हो कि जस्तो पनि लाग्छ साथीहरू। किनभनेदेखि नत्र भए त्यस्तो कुरा साइको जस्तो रहेछ क्या टाइपको मान्छे। नत्र भए हर्क साम्पाङजी तपाईँ उपचार गर्नु जानु, तपाईँ जात भाते हर्क साम्पाङलाई के भन्न चाहन्छु भनेदेखि मैले उपचार गर्नु जानु तपाईँ काम छैन। अब जे पाइ त्यही बोलेर चाहिँ मिडियामा चाहिँ ए गिटार बजाइदिए कसले के भन्यो नि भल सुनाइदिए गीत बजाएर के हो यो? मेयरको काम हर्क साम्पाङ मेयरको काम भने ढुङ्गा माटो ढल सफा गर्ने, बाटो सफा गर्ने हो त। मेयरको काम भनेको एउटा कुर्सीमा बसेर चाहिँ अराउने हो, जस्तै बालेनले अराछ काम त्यस्तो अराउने त हो यार। जातको अहिले हेर कस्तो भयो सार्की दमाई कामी जुन किसिमको उहाँले चाहिँ जातै तोकेर भनेको छ त्यस्तो चाहिँ बोल्नु नमिले। अहिले भनेको चाहिँ सामान्य हो क्या, तपाईँलाई काटेर रगत आउँछ मलाई काटेर रगत, जात भातको कुरा गर्ने होइन। जस्तै उहाँले जुन किसिमको चाहिँ हिन्दूको मूर्ति तोडेर चाहिँ क्रिस्चियनको चाहिँ भनौँ न चर्च बनायो, त्यो किसिमले चाहिँ अलिकति जनताहरू त उसँग रुष्ट थियो र यो कुरा सुन्दाखेरि झनै धेरै रुष्ट हुन्छ क्या अब। किनभनेदेखि हामी भनेको कसैलाई त्यस्तो जातभात कुरा गर्ने होइन। अहिलेको जमानामा जातभात हुन्छ भने केटा र केटी मात्रै हुन्छ क्या, जातभात हुँदैन साथै। ल भन्नु हर्क साम्पाङले जुन किसिमको यो भनेको छ तपाईँहरूलाई कस्तो लाग्छ यसमा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। जुन किसिमले हर्क साम्पाङले भन्यो नि जातलाई तोकेर, त्यस कारणले गर्दा मैले हर्क साम्पाङलाई के भन्यो भने उपचार गर्नु जानु, मेन्टल जस्तो लाग्यो तपाईँ। अहिलेको जमाना यस्तो कुरा गर्ने होइन नि त, मेन्टल जस्तो लाग्यो क्या। तर हस्पिटल जानु उपचार गर्नुपर्छ। हर्क साम्पाङजी तपाईँ पार्टी खोल्ने, संस्कृति पार्टी खोल्ने तपाईँ, अनि यस्तो विधि कुरा गर्नु सुहाउँछ तपाईँलाई? तपाईँ जस्तो मान्छेलाई, एउटा मेयर जस्तो मान्छेलाई हाँ के बोले तपाईँले, के बोले? अलिकति तपाईँलाई अलिकति सरम लाज भन्ने लाग्दैन? सारा जनताले देखिरहेको छ। बोल्नु पायो भने प्याचो बोल्नु, बस्नु पायो भने थ्याचो नबस्नु भन्ने उखान त मैले सबैलाई भन्छ साथी। त्यस कारणले गर्दा हर्क साम्पाङले जुन किसिमको यो चाहिँ जात भाषे जातिको लागि चाहिँ यस्तो कुरा गर्नुभएको छ, त्यसमा तपाईँहरूलाई के कमेन्ट म्यासेज गर्नु छ म्यासेज गर्नु होला। हर्क साम्पाङलाई मैले ठिकै लाग्थ्यो, मान्छे त राम्रै लाग्थ्यो, तर अलिकति साइको रहेछ मान्छे भन्ने थाहा पाएँ। यो भिडियो हेरेपछि मलाई थाहा पाएँ अलिकति साइको रहेछ क्या, जात सम्बन्धी अहिले भन्यो नि। त्यस कारण पहिला उपचार गरेर आउनु र अनि पछि पार्टी खोल्नु, संस्कृति पार्टी होइन, अब जातभित्रै पार्टी खोल्नु तपाईँ। अब जातै ठुल्ठुलो जातलाई मात्रै चाहिँ गर्ने भनेर त पार्टी खोल्नु। अब पार्टीमा त जो पनि आउँछ नि, त्यो जात किन भन्नु, सार्की कामी दमाई किन भन्नु पर्यो? जो पनि मान्छे हो यार, जो पनि जानु सक्छ। दलितलाई हेला गर्ने तपाईँहरू दलित भन्ने, दलितलाई हेला गर्ने हर्क साम्पाङजी बोल्नु पायो भने जे पाइ त्यो बोल्ने मिडियामा। तपाईँलाई जनताले बनाएको, अब जनताले पतन गर्नु पर्ला छ तपाईँको त्यो आवाज सुन्दाखेरि कस्तो लाग्छ साथी तपाईँहरूलाई? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। यस्तै भिडियोहरूको लागि चाहिँ मेरो च्यानलमा चाहिँ फलो गर्नु र म्यासेज गर्नु हुन सक्नुहुन्छ।